WTO TBT सहमतिबारे जानकारी दिन नेपाल गुणस्तर तथा नापतौल विभागले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा कुनै पनि वस्तु निर्यात गर्दा TBT अर्थात् व्यापारमा प्राविधिक अवरोध हुन सक्ने भएकाले नेपाल गुणस्तरको मापदण्ड कायम गर्न आग्रह गरिएको हो। नेपाल गुणस्तर तथा नापतौल विभागले विभिन्न देशहरूसँग अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका लागि सम्झौता गरेको जानकारी दिँदै आयात निर्यातका लागि अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनिवार्य शर्त हुँदै गएको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले जानकारी दिनुभयो।
जेनरल पब्लिकको लागि उसको स्वास्थ्य र सुरक्षासँग चाहिँ सरोकार राख्छ। जस्तै अहिले हामीसँग केही स्ट्यान्डर्डहरू म्यान्डेटरी स्ट्यान्डर्ड छ, जम्मा हामीसँग 880वटा स्ट्यान्डर्ड मध्ये 11वटा स्ट्यान्डर्ड मात्रै अनिवार्य छ भने बाँकी सबै के हो त स्वैच्छिक हो। कसैले पालना गर्न चाहन्छ एनएस सर्टिफाई हुन्छ, बाध्यात्मक हुन्छ एनएसको आवश्यकता पुरा गर्न। एनएस सर्टिफाई हुँदैन, उसले सर्टिफाई भएर पनि नन सर्टिफाइड प्रडक्टले।
अहिले पनि नेपाली उद्योगहरूले आफ्नो सामान निर्यात गर्दा सम्बन्धित मुलुकको समेत गुणस्तर प्रमाणपत्र लिनुपर्ने बाध्यता छ। अन्तर्क्रिया कार्यक्रममा उद्योगी व्यवसायीहरूले नेपाल गुणस्तरको चिन्ह प्राप्त गर्न कठिनाई भएको मात्र नभई गुणस्तर चिन्ह लिन राजधानी काठमाडौँ नै जानुपर्ने बाध्यता हटाउन माग गरेका थिए। सो कार्यक्रममा उद्योगी व्यवसायी, उपभोक्ता प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।